यो संसारका हरेक राजनीतिक कर्मीहरू, यो संसारका हरेक समाजशास्त्रीहरू, यो संसारका हरेक वैज्ञानिकहरू, यो संसारका हरेक मानव जातिको बारेमा अध्ययन गर्ने हरेक मान्छेहरू आज कसरी कोरोनामाथि जित हासिल गर्न सकिन्छ भन्ने बारेमा सोचिराख्नु भएको छ र हामी सबै त्यही सोचिरहेका छौँ। हामी चाहन्छौँ कालो बादल फाटोस्, हामी चाहन्छौँ कोरोनामाथि मानव जातिले जित हासिल गरोस्, हामी चाहन्छौँ मानव जातिले जितोस् र यो संसार जस्तो सुन्दर हिजो थियो त्यस्तै सुन्दर आज पनि रहोस्। ठिक यही बेला जति बेला तपाईँ हामीलाई सान्त्वना चाहिएको छ, जति बेला तपाईँ हामीलाई न्याय चाहिएको छ, जति बेला तपाईँ हामीलाई समानता र मानवता चाहिएको छ, ठिक यही बेला यो देशमा लोकतन्त्र छ कि यो देशमा ओली तन्त्र छ छुट्याउनै गाह्रो भएको छ। यो देशमा आज कसैले ओलीको नाम लिने बित्तिकै गोली प्रहार गर्ने परिपाटीको सुरुवात भएको छ। दिन दहाडै सिंहदरबार र बालुवाटारले लोकतन्त्र र गणतन्त्रमाथि बलात्कार गरिरहेको छ। दिन दहाडै जनताका सपनाहरूमाथि, युवाका सपनाहरूमाथि, नागरिकका सपनाहरूमाथि यदि कसैले बलात्कार गरिरहेको छ, कसैले युवाका सपनालाई कुल्चिरहेको छ भने त्यो कुल्चिने मान्छे कोही हो भने खड्ग ओली एक नम्बरमा आउनुभएको छ। जति बेला तपाईँ हामीलाई खाना चाहिएको छ, जति बेला तपाईँ हामीलाई औषधि चाहिएको छ, जति बेला तपाईँ हामीलाई सान्त्वना चाहिएको छ, जति बेला तपाईँ हामीलाई न्याय चाहिएको छ, तपाईँ हामी भयरहित वातावरणले आफ्नो घरमा बस्न खोजिरहेका थियौँ, जति बेला हामीलाई सरकार हुनुको आभास चाहिएको थियो, ठिक त्यति बेला सरकार जुटाउने कि फुटाउने, कोलाई प्रधानमन्त्री बनाउने, कोलाई मन्त्री बनाउने, कुन पार्टीका कति सांसद ल्याउने, कतिलाई करोडौँमा किन्ने, कसलाई अपहरण गर्ने, कहाँ कसलाई सेटल गर्ने, संवैधानिक आयोगका प्रमुखहरू कसलाई बनाउने भनेर जसरी गलत राजनैतिक अभ्यास, नैतिकहीन, इमानहीन, चरित्रहीन कम्युनिस्टको व्यापार गरिरहेका खड्ग ओलीले विधायक मार्फत गर्न खोजिरहेका छन्। यदि यो विकसित देशमा हुन्थ्यो भने, यदि शासनयुक्त देशमा हुन्थ्यो भने, यदि जनताको डर मान्ने कोही शासक हुन्थे भने यति बेलासम्म राजीनामा दिइसक्थे। जहाँ केपी ओलीले पारित गर्न लागेका दुईटा विधायकहरू खारेज भइसकेका छन् भने प्रष्ट रूपमा ओलीले आफ्नो अन्तिम हतियारको रूपमा सांसद सहित अपहरण गर्ने जुन दुष्ट कार्य गरे, त्यो दुष्ट कार्यको पर्दाफास भइसक्ता पनि सिंहदरबार र बालुवाटारमा कुम्भकर्ण झैँ मस्त मौला झैँ सुतिरहेका यी मत्त साँडे झैँ उन्मुक्त साउन भदौमा पाट्न छोडेको राँगो जस्तै गर्दन लट्काएर हिँड्ने खड्ग ओलीलाई कारबाही गर्ने दम्ब तपाईँ हामीसम्म कहिले आउँछ, यो मेरो प्रश्न छ। आज हरेक मान्छेले प्रश्न सोध्न आवश्यक छ हामीलाई भात चाहिएका बेला। आज हरेक युवाले प्रश्न सोध्न आवश्यक छ हामीलाई न्याय चाहिएका बेला। आज हरेक युवाले प्रश्न सोध्न आवश्यक छ हामीलाई सरकार हुनुको आभास दिलाउनु पर्ने ठाउँमा केपी ओली गैर राजनीतिक खिचातानी ल्याउने, राजनीतिक कुचक्रमा देशलाई फसाउने विधायक ल्याएर सांसद अपहरण गर्न किन लागेका छन् अथवा किन केपी ओलीले सांसद अपहरण गर्ने खेल खेले, यो प्रश्न जनता, युवा र नागरिकले केपी ओलीलाई सोध्न पाउने कि नपाउने, मेरो प्रश्न अब तपाईलाई पनि छ। तपाई प्रश्न सोध्नुहोस्। हामी यस्तो देशमा जन्मिएका छौँ जुन देशको संविधान ल्याउनका लागि थुप्रै मान्छेहरू शहीद भएका छन्। 62-63 को जनआन्दोलनमा थुप्रै हाम्रा पुर्खाहरू शहीद भएका छन्। हामी वीर नेपालीका सन्ततिहरू हो, हामी कहिल्यै कसैको गुलाम भएका थिएनौँ। हाम्रा वीर पुर्खाहरूले देउथल र नालापानीको युद्धमा भोक भोकै 7-7 दिनसम्म लडेको इतिहास बनाएर यो देश बनेको हो भने आज लोकतन्त्र र गणतन्त्रमा जनताको मत लिएर सिंहदरबार र बालुवाटारको उन्मुक्त साँडेले कसरी तपाई हाम्रा मतहरूलाई बलात्कार गरिरहेको छ, हामीले प्रश्न गर्ने कि नगर्ने? हाम्रा पुर्खाहरूले लडेर लोकतन्त्र ल्याइदिए, हाम्रा पुर्खाहरूले लडेर गणतन्त्र ल्याइदिए, शहीदहरू बनेर आफ्नो सुन्दर भविष्यलाई तिलाञ्जली दिएर संविधान निर्माण गरिदिए। तर त्यही संविधानको गलत अभ्यास गर्दै एकजना बिरामी मान्छे, एकजना सङ्कटमा परेको मान्छे, एकजना व्यक्ति तानाशाही बन्न खोजिरहेको मान्छेको सनकका विरुद्धमा तपाईँ हाम्रा आवाज उठ्ने कि नउठ्ने, मेरो प्रश्न छ। प्रश्न यस प्रकार छ कि जसरी न्युज पोर्टलहरू ह्याक गर्ने असगर अलीहरूलाई कारबाही हुन सकेन, तर भीम उपाध्यायलाई कसरी 5 वर्ष जेलको माग गरियो? सामाजिक सञ्जालमा लेखेकै भरमा, सामाजिक सञ्जाल मार्फत सरकारको विरोध गरेकै भरमा, गलत कामको विरोध गरेकै भरमा भीम उपाध्यायहरू जेल जान्छन् भने, भीम उपाध्यायहरूलाई जेलको माग गरिन्छ भने सांसद अपहरण गर्ने महेश बस्नेत र सर्वेन्द्र खनालहरूलाई जेल किन पठाइन्न? तपाई हामीले अब प्रश्न गर्न आवश्यक छ। आज मात्रै हामीले देखेका छौँ देशको पूर्व प्रधानमन्त्री, देशको सबैभन्दा ठुलो अब हुन गइरहेको एउटा शक्तिशाली पार्टीका प्रमुख व्यक्ति जब हाम्रो सांसद जस्तो मान्छे अपहरण भयो भनेर मुद्दा दर्ता गर्न जाँदाखेरि मुद्दा दर्ता भएन, जबकि भीम उपाध्यायको नाममा कसले मुद्दा हालेको सवाल छ, प्रश्न छ, उत्तर दिन आवश्यक छ। जबकि महेश बस्नेत, सर्वेन्द्र खनालले सांसद अपहरण गर्यो, हामी मुद्दा दर्ता गर्छौं र अपहरणकारीलाई कारबाही गरिदेऊ भनेर टेकुमा प्रहरी परिसरमा चाहिँ मुद्दा दर्ता गर्न जाँदाखेरि मुद्दा दर्ता भएन भने तपाई हाम्रो एउटा सामान्य नागरिकले अहिले यो देशमा संविधान छ कि छैन भन्ने कुरा प्रत्याभूति कसरी थाहा पाउँछ भन्नुहोस् त? तपाई हामीले अहिले मुद्दा दर्ता गर्न जाँदाखेरि के हुन्छ? देशको पूर्व प्रधानमन्त्रीको मुद्दा दर्ता नहुने ठाउँमा कसरी एउटा आम नागरिकले, एउटा तपाई हामी जस्तो सर्वसाधारण मान्छेले यो देशमा चाहिँ कानुनी राज्यको उपहास पाउँछ? मेरो प्रश्न छ खड्ग ओलीलाई, यो देशमा लोकतन्त्र छ कि गणतन्त्र छ कि ओलीतन्त्र छ? यो देशमा छ के? यो देशमा तस्करहरू, सुन तस्करहरू, अपहरणकारीहरू, निर्मला पन्तका बलात्कारी लुकाउनेहरू दिन दहाडै सांसदको अपहरण गरिरहेका छन्। दिन दहाडै एउटा देशको पूर्व प्रधानमन्त्रीले लेख्न खोजेको मुद्दा, देशको पूर्व प्रधानमन्त्रीले दर्ज गरेको मुद्दा दर्ता हुँदैन भने यो देशमा ज्ञानेन्द्र शाही र भीम उपाध्यायहरूले कसरी न्याय पाउलान् भनेर हामी कल्पना गर्न सक्छौँ। देशको पूर्व प्रधानमन्त्रीको मुद्दा दर्ता हुँदैन, दिन दहाडै अपहरण गरिन्छ देशको एउटा संसदलाई, त्यो मुद्दा दर्ता हुन्न भने निर्मला पन्तले न्याय पाउँछिन् अथवा निर्मला पन्तले न्याय पाउने विश्वास तपाईँ हामी कसरी गर्न सक्छौँ? देशको पूर्व प्रधानमन्त्रीले मुद्दा दर्ता गर्दा मुद्दा दर्ता गरिन्न, ओली तन्त्रले देशको कानुनभन्दा माथि रहेर देशको संविधानलाई कुल्चिन खोजिरहेको छ भने कसरी 33 किलो सुनका अपराधीहरू पत्ता लाग्न सक्छन्? मेरो प्रश्न छ। तपाईँ हामीले यो प्रश्न सोध्ने कि सोध्ने नसोध्ने? मेरो प्रश्न छ सिंहदरबार र बालुवाटारका नाइकीहरूलाई, मेरो प्रश्न छ ख्रुश्चेभहरूलाई, मेरो प्रश्न छ नवफासिस्टहरूलाई, मेरो प्रश्न छ नवशासकहरूलाई, भीम उपाध्यायको गल्ती र कमजोरी के हो? एकजना पूर्व सचिवले सामाजिक सञ्जालमा लेखेकै भरमा अभिव्यक्ति स्वतन्त्रता जुन संविधानमै प्रष्ट लेखिएको छ, व्यक्तिको अभिव्यक्ति स्वतन्त्रताको कदर गरिनेछ भनेर व्यक्तिले लेखेकै भरमा आज भीम उपाध्यायहरूलाई 5-5 वर्ष जेल पूर्वबाट मधेसबाट सांसद अपहरण गरेर काठमाडौँ ल्याउनेका विरुद्धमा मुद्दा दर्ता किन हुँदैन? सरकार वैधानिक गुण्डागर्दी गरिरहेको छ, सरकार राज्य आतंक गरिरहेको छ, सरकार र केपी ओली सुनियोजित तरिकाले मान्छेहरूलाई अपहरण गर्ने खेलका नाइके बनिरहेका छन् भने तपाईँ हामीले प्रश्न गर्ने कि नगर्ने? तपाईँ हामीले सोध्ने कि नसोध्ने? तपाईँ हामीले प्रश्न गर्ने कि नगर्ने? सवाल यो हो। मान्छेका आवाजहरूमाथि दमन गरिँदैछ, मान्छेका भोटहरूमाथि बलात्कार गरिँदैछ, मान्छेका सुन्दर सपनाहरू खोसिँदैछन्। आज मान्छेहरू घर जान पाएका छैनन्। सरकार भन्दैछ हामीले 80 करोडको राहत बाँड्यौँ। मेरो प्रश्न छ सरकारलाई, देखाउनुहोस् बिल, देखाउनुहोस् प्रमाण, त्यो 80 करोडमा पनि भ्रष्टाचार भएको छ। कुन ठाउँबाट सामान किनियो, कतिको सामान किनियो, कुन कुन जनतालाई त्यो राहत बाँडियो? यदि तिमीसँग नैतिकता छ भने केपी ओली, यदि तिमीसँग इमान छ भने तिमी, म प्रश्न गर्न चाहन्छु, महरालाई कारबाही हुन्छ, गोकुल बास्कोटालाई कारबाही हुन किन सक्दैन? महराहरू जेल जान्छन् भने गोकुल बास्कोटा किन जेल जाँदैनन्? महराहरू जेल जान्छन् भने गोकुल बास्कोटा र महेश बस्नेतहरूलाई कारबाही किन हुँदैन? भीम उपाध्यायहरू गिरफ्तार गरिने ठाउँमा अर्काको प्राइभेसीभित्र छिरेर न्युज ह्याक गर्ने असगर अलीहरूलाई कारबाही हुन किन सक्दैन? महराहरू जेल जाने देशमा, महराहरू जेल जाने ठाउँमा भीम उपाध्यायहरूलाई गिरफ्तार गर्दै गर्दा, ज्ञानेन्द्र शाहीहरूलाई गिरफ्तार गर्दै गर्दा सांसद अपहरण गर्ने अपहरणकारीलाई कारबाही किन हुँदैन? त्यसको नाममा मुद्दा दर्ता किन हुँदैन? यत्रो मान्छेहरूले भनिसक्नु भएको छ, सामाजिक सञ्जाल चलाउने यति धेरै आम मान्छेहरूले प्रश्न उठाइसक्नु भएको छ कि महेश बस्नेत र सर्वेन्द्र खनालले स्पष्ट रूपमा गल्ती गरेका छन् सांसद अपहरण गरेर भनिसकेपछि यत्रो आम नागरिकको आवाजका विरुद्धमा, यत्रो आम नागरिकको भावनाका विरुद्धमा गएर महेश बस्नेत खनाललाई आज कारबाही किन गरिएन? मेरो प्रश्न छ। जब खड्ग ओली सुनियोजित तरिकाले आम मान्छेहरूलाई, जब सिंहदरबार र बालुवाटार पक्षपात गर्दै आम मान्छेहरूलाई पाखा लगाएर भ्रष्ट गुण्डा दलाल र नाइकीहरूलाई सिंहदरबार र बालुवाटारको बाटो सोझ्याउँछ र सिंहदरबार मुनि हुर्काएर वैधानिक लुटतन्त्र देखाउन सुरु गर्छ भने त्यो देशमा लोकतन्त्र छ भनेर कसले भन्छ? त्यो देशमा मानवाधिकार सुनिश्चित छ भनेर कसले भन्छ? आज भीम उपाध्यायलाई कारबाही गर्न खोजिँदैछ। आज एकजना समाजवादीको सांसद अपहरण हुँदै गर्दा भोलि तपाईँ हामीलाई गायब गरिएला, भोलि तपाईँ हामीलाई बेपत्ता पारिएला, भोलि तपाईँ हामीलाई भैरवनाथ गणको हिजोको कहाली लाग्दो दृश्य देखाउन सक्छ। त्यसकारण तपाईँ हामीले बोल्न आवश्यक छ, लोकतन्त्रको पक्षमा बोल्न आवश्यक छ, सुशासनको पक्षमा बोल्न आवश्यक छ, संविधानको अक्षरशः पालनाको पक्षमा बोल्न आवश्यक छ, युवाको सुन्दर भविष्यको पक्षमा बोल्न आवश्यक छ। आज हामी बोलेनौँ भने, आज हामी जागेनौँ भने, आज हामी न्यायको पक्षमा बोलेनौँ भने, आज ओली तन्त्रको रवैयाका विरुद्धमा, ओलीको दादागिरीको विरुद्धमा, ओलीको गुन्डागिर्दीको विरुद्धमा तपाईँ हामी बोलेनौँ भने तपाईँ हामीलाई युगौँ युगसम्म धिक्कार हुनेछ। तपाईँ हामी युगौँ युगसम्म अन्धकारमा बस्नुपर्नेछ। मेरो चुनौती छ खड्ग ओलीलाई, तिमी कम्युनिस्टको व्यापार नगर। मेरो खुले आम सिंहदरबार र बालुवाटारका शासक रूपमा भन्न चाहन्छु, जति बेला तिमीहरूले जनताको बहुदलीय जनवादलाई त्रिशुलीको दास ढुङ्गामा बगायो, त्यही बेलादेखि तिमी स्खलित भइसकेका थियौ, त्यही बेलादेखि तिमी पतित भइसकेका थियौ। तिमीसँग नैतिकता छैन। यदि तिमीसँग नैतिकता हुन्थ्यो भने जति बेला मान्छेलाई खाना चाहिएको थियो, जति बेला मान्छेलाई रासन चाहिएको थियो, जति बेला युवालाई खाद्यान्न चाहिएको थियो, त्यति बेला तिम्रो सरकार विधायक ल्याउनमा बिजी थियो। त्यति बेला तिमी बालुवाटारबाट विधायक ल्याउन उठ्न सक्ने तिमीले जनतालाई खाना देऊ भनेर किन भन्न सकेनौ? मेरो प्रश्न छ, मेरो सवाल छ। जसरी तिमीहरू नष्टवादी चिन्तन, फासिस्ट चिन्तन पालिरहेका छौ, तिम्रो पतित निश्चित छ, जनताको जित सुनिश्चित छ। जनताहरू जाग्दैछन्, नागरिकहरू बोल्दैछन्। तपाईँ हामीले आवाज उठाउन आवश्यक छ। अब सिंहदरबार र बालुवाटारका शासकका विरुद्धमा एकचोटि ठुलो आन्दोलन हुन आवश्यक छ, जहाँ नागरिक आफ्नो सुशासनका लागि, नागरिक आफ्नो सुन्दर भविष्यका लागि, आफ्नो सुन्दर फ्युचरका लागि, तपाईँ हाम्रो जीवनको उज्जवल भविष्य र उज्जवल भविष्यको कामना गर्नका लागि हामीले बोल्न आवश्यक छ। मेरो आग्रह छ सर्वेन्द्र खनाल र यदि महेश बस्नेतहरूलाई कारबाही भएन भने, सर्वेन्द्र खनाल र महेश बस्नेत जस्ता अपहरणकारीलाई यदि सरकारले संरक्षण गर्छ भने अब युवाले कारबाही गर्नेछन्। युवाले जहाँ भेट्यो त्यही थुत्नेछन्। यो कुरा हेक्का राख्दा हुन्छ। यो संसारमा जनता र नागरिक भन्दा ठुलो मत, जनता र नागरिक भन्दा ठुलो तागत, जनता र नागरिक भन्दा ठुलो शक्ति केही पनि छैन भन्ने कुरा केपी ओली यदि तिमीले बिर्स्यौ भने, तिमीले गलत मान्छेहरूलाई बचाइरह्यौ भने आज तिम्रै विरुद्धमा तिम्रै नेकपा जसरी खनिएको छ त्यो कुरा भोलि नेकपाका विरुद्धमा हरेक नागरिकहरू खनिनेछन्। यो कुरा तिमीले ध्यान दिने कि नदिने? मेरो प्रश्न छ, निर्मला पन्तका बलात्कारी हत्याराहरूलाई लुकाउने सर्वेन्द्र खनालमाथि छानबिन हुन आवश्यक छ। सुनकाण्डका नाइकीहरूलाई लुकाउने सर्वेन्द्र खनालमाथि छानबिन हुन आवश्यक छ। एकजना रिटायर प्रहरी प्रमुखले रातारात कसरी सांसद अपहरण गर्न सक्ने ल्याकत र ताकत राख्यो, त्यो कुरा कसले बताउन सक्छ? हिजो शक्तिमा हुँदाखेरि हिजो रमेश खरेलका विरुद्धमा जसरी सर्वेन्द्र खनाल लागेका थिए, कति बुझाए होलान् रकम यिनले, कति पैसा दिए होलान् प्रहरी प्रमुख हुनका लागि, त्यसको लेखाजोखा हुन आवश्यक छ। सर्वेन्द्र खनालको सम्पत्ति छानबिन हुन आवश्यक छ। सर्वेन्द्र खनाललाई आजै गिरफ्तार गरेर अदालतमा उपस्थित गराउनुपर्छ, जनताको बीचमा उपस्थित गराउनुपर्छ। यदि सर्वेन्द्र खनाल बाँचे भने, महेश बस्नेत जस्ता अपहरणकारीहरू बाँचे भने यिनीहरूले भोलि वैधानिक रूपमा बोल्ने हरेक युवाहरूका विरुद्धमा आवाज उठाउनेछन्। हरेक युवालाई यिनीहरूले अपहरण गर्नेछन्। यी तस्कर हुन्, यी दलाल हुन्, यी गुण्डागर्दी गर्ने मान्छेहरू हुन्। हिजो रक्तचन्दनको व्यापारमा मुछिएका एकजना बस्नेत थरी अर्का युवासँग हाँसको छोइला खाएर देशको बजेटमा भ्रष्टाचार गर्न सर्वेन्द्र खनाललाई लाज लाग्यो कि लागेन? मेरो प्रश्न छ ओलीलाई, मेरो ठाडो प्रश्न छ ओलीजी, जनताको बहुदलीय जनवादको तिमीले कसरी बलात्कार गर्न सक्यौ ओलीजी? सी जिनपिङबाट सिक कम्युनिस्ट के हो? कम्युनिस्टको नाममा तिमीले जसरी व्यापार गरिरहेका छौ, कम्युनिस्टको नाममा तिमीले जसरी दादागिरी देखाइरहेका छौ, कम्युनिस्टको नाममा जसरी तिमीले कलङ्क लगाइरहेका छौ, खबरदार तिमीलाई कम्युनिस्टको नाममा व्यापार गर्ने छुट छैन। यदि तिमीले असगर अली, यदि तिमीले यति समूह, ओम्नी समूह, सर्वेन्द्र खनाल, महेश बस्नेतहरूलाई कारबाही गरेनौ भने इतिहासले तिमीलाई कारबाही गर्नेछ। इतिहासले तिम्रो कलङ्कित इतिहास लेख्नेछ। इतिहासको सबभन्दा कलङ्कित पात्र तिमी बन्नेछौ खड्ग ओली। जनता अब सहने छैनन्, नागरिक अब सहने छैनन्, युवाहरू अब सहने छैनन्। तिम्रो गलत करतुत, तिम्रो कालो करतुत जनताको बीचमा आइसकेको छ खड्ग ओलीजी। यो कुरा जान्न आवश्यक छ। तिम्रो नक्कली राष्ट्रवादको पर्दाफास भइसकेको छ। तिमी कति घृणित र गलत मनोविज्ञानको मान्छे रहेछौ। जति बेला भात चाहिएको थियो, जति बेला जनतालाई खाना चाहिएको थियो, जति बेला जनतालाई सान्त्वना चाहिएको थियो, त्यति बेला तिमी पार्टी फुटाउने विधेयक ल्याउनमा व्यस्त थियौ। तिम्रै पार्टीका नेताहरूले तिम्रो गलत कर्तुतका विरुद्धमा, तिम्रो गलत क्रियाकलापका विरुद्धमा सशक्त आवाज उठाए, तब तिमी बाध्य भएर विधायक फिर्ता लिन बाध्य भयौ। यदि तिमीसँग नैतिकता हुन्थ्यो भने, यदि तिमीसँग इमान हुन्थ्यो भने, यदि तिमीसँग कम्युनिस्टपना हुन्थ्यो भने तिमी राजीनामा दिन्थ्यौ। तिमी भन्न सक्थ्यौ कि मैले गलत गरेँ, मैले जनताको नाममा गद्दारी गरेँ, अब म सक्दैन, अब म आराम गर्छु। कुम्भकर्णलाई शासन गर्ने छुट छैन। कुम्भकर्ण, भ्रष्ट दलाल, पाखण्डीहरू, कौरवहरूलाई अनि रावणहरूलाई चाहिँ यो देशको शासक बन्न जनताले दिने छैनन्। जनताले तिमीलाई कारवाही गर्नेछन्। जनताले हरेक मान्छेलाई कारवाही गर्नेछन्। आउनेछन्। यो संसारको सबैभन्दा शक्तिशाली इतिहास र सबैभन्दा शक्तिशाली अदालत भनेको जनताको अदालत हो। जनताको अदालतमा नेकपाले उभिन आवश्यक छ। जनताको अदालतको कसीबाट अब पास हुन आवश्यक छ कि क्लिन चिट लिन आवश्यक छ? खड्ग ओलीले जसरी हिजो नाकाबन्दीताका, जसरी हिजो भूकम्पले आक्रान्त भएका बेला, भूकम्पले थिलथिलो परेका बेला राष्ट्रवादको नक्कली सिँढी लेख कालापानी बेच्ने एउटा मिसाइलमा सही छाप गर्यौ, त्यही बेलादेखि तिम्रो नक्कली राष्ट्रवादको पर्दाफास भइसकेको थियो। जति बेला नेकपा व्हाइट बडी काण्डमा चुक्यो, जति बेला नेकपा 33 किलो सुन काण्डमा चुक्यो, जति बेला नेकपा संसद अपहरण गर्नमा चुक्यो, त्यही बेलादेखि जनताले बुझिसकेका थिए। मेरो बिन्ती छ हरेक युवालाई, अब हामीले हाम्रो देश सकिन दिनु छैन, अब हामीले हाम्रो देशको ढुकुटी लुट्न दिनु छैन। मैले अघि पनि प्रश्न भने, जुन देशमा पूर्व प्रधानमन्त्रीको एउटा उजुरी दर्ता हुँदैन, जुन देशमा पूर्व प्रधानमन्त्रीले संसद अपहरण गर्यो भन्ने उजुरी दर्ता गर्दै गर्दा यो देशले चाहिँ उजुरी लिन मान्दैन भने, तपाई हामीलाई अन्याय भयो भने, तपाई हामीलाई कसैले मारिदियो भने पनि, तपाई हाम्रा सपनाहरूमाथि कसैले कुठाराघात गर्यो भने पनि यहाँ उजुरी दर्ता हुनेवाला छैन। त्यसकारण तपाई हामीले एक हुन आवश्यक छ, तपाई हामीले बोल्न आवश्यक छ। कानुनी राज्यको पालना गर, देशको संविधानको पालना गर। संविधानभन्दा माथि ओलीतन्त्र हुन सक्दैन, संविधानभन्दा माथि ओलीको बर्मलुट हुन सक्दैन, संविधानभन्दा माथि सर्वेन्द्र खनाल र महेश बस्नेत हुन सक्दैनन्, संविधानभन्दा माथि सिंहदरबार र बालुवाटार पनि हुन सक्दैन। सबैभन्दा माथि देशको संविधान हो, सबैभन्दा माथि देशका नागरिक हुन्, सबैभन्दा माथि देश हो। देशभन्दा माथि न ओली हुन्, न प्रचण्ड हुन्, न कोही अरू कुनै शासक हुन्। आज भीम उपाध्यायलाई 5 वर्ष जेलको माग गरियो रे। मेरो प्रश्न छ, सार्वजनिक गरियोस्, भीम उपाध्यायको नाममा मुद्दा दर्ता कसले गरेको, कुन आधारमा मुद्दा दर्ता गरियो र 5 वर्षको जेल जीवनको कुरा सुनाउँदैछ? ओम्नी ग्रुपलाई जेल पठाउन नसक्ने तिमीहरू, 70 करोडका काण्डका नाइकेलाई जेल पठाउन नसक्ने तिमीहरू, 80 करोडको राहतको नाममा भ्रष्टाचार गर्नेलाई जेल पठाउन नसक्ने तिमीहरू, निर्मला पन्तका बलात्कारीका संरक्षणकर्तालाई 33 किलो सुनकाण्डका नाइकीका, संसद अपहरण काण्डका नाइकीलाई जेल पठाउन नसक्ने तिमीहरूले एकजना पूर्व सचिव जसले सामाजिक सञ्जालमा लेखेकै भरमा जेल पठाइरहेका छौ भने तिमीहरूको मनोविज्ञान हिटलरी मनोविज्ञान हो, तिमीहरूको मनोविज्ञान बेनिटो मुसोलिनी मनोविज्ञान हो, तिमीहरूको मनोविज्ञान ख्रुश्चेभ मुसोमी मनोविज्ञान हो, तिमीहरूको मनोविज्ञान गोएबल्स शैलीको मनोविज्ञान हो। मैले हरेकचोटि भन्दै आएको छु, यति क्रूर र यति तानाशाहीपना उत्तर कोरियाको शासक किम जोङ उनमा पनि छैन। यो किसिमको मूर्ख्याई आज डोनाल्ड ट्रम्पले पनि गरिरहेका छैनन् भने यो किसिमको मूर्ख्याई आज भ्लादिमिर पुटिनले नगरिरहेका बेला यो देशको जनताको मत लिएर, यो देशको राष्ट्रवादको सिँढी चढेर सिंहदरबार र बालुवाटारको शासन सत्तामा पुगेका खड्ग ओलीलाई जनताको मतको बलात्कार गर्ने जिम्मा कसले दियो? जनताको मतको बलात्कार गर्ने अधिकार कसले दियो? मेरो प्रश्न छ, कम्युनिस्ट शासकहरू खड्ग ओली जस्ता हुन्छन्? मेरो प्रश्न छ, कम्युनिस्ट कार्यकर्ताहरू, मार्क्सवादी कार्यकर्ताहरू, साम्यवादी र समाजवादी कार्यकर्ताहरू नेकपाको कार्यकर्ता जस्ता हुन्छन्, जहाँ खाना बाँड्ने मान्छेलाई गिरफ्तार गर्छन्, जहाँ अभिव्यक्ति स्वतन्त्रताको कुण्ठा हुन्छ, जहाँ चाहिँ एउटा पूर्व प्रधानमन्त्रीले आह्वान गरेको, पूर्व प्रधानमन्त्रीले दर्ज गरेको एउटा जुन संसद अपहरणको जुन केस दर्ता गर्न खोज्यो त्यो दर्ता खारेजी हुन्छ। अनि यो पनि देश हुन्छ, यस्तो पनि शासन हुन्छ, यो पनि विधिको शासन हुन्छ। यहाँ कसैलाई खुले आम केपी ओलीको छत्रछायामुनि सांसद अपहरण गर्न लगाइएको छ, खुले आम चाहिँ मान्छेलाई चाहिँ भ्रष्टाचार गर्न लगाइएको छ, लकडाउन तोड्न लगाइएको छ, अनि कोही युवाले घरभित्र लेखेकै भरमा, घरभित्र बसेर स्ट्याटस लेखेकै भरमा गिरफ्तार गर्न लगाइएको छ, खाना खाँदै गर्दा गिरफ्तार गर्न लगाइएको छ। यो सरासर खबरदारी गर्न आवश्यक छ। यसको बारेमा तपाईँ हामीले बोल्न आवश्यक छ। जबसम्म हामी छौँ, जबसम्म आम नेपाली नागरिक छन्, जबसम्म तपाईँ हामी बोल्नेछौँ, तपाईँ हामी जाग्नेछौँ, तपाईँ हाम्रो दिमागको बत्ती खुला रहनेछ, तबसम्म केपी ओली मनोविज्ञानलाई हामी परास्त गर्नेछौँ, ओली तन्त्रलाई हामी परास्त गर्नेछौँ। ओलीको नाम लिने बित्तिकै गोली हान्ने परिपाटीको अन्त्यको दिनको पर्खाइमा हामी छौँ। त्यो दिन ल्याउनको निम्ति अब लड्नुपर्ने हामी छ। हिजो हाम्रा पुर्खाहरूले गणतन्त्रको पक्षमा लडे, हिजो हाम्रा पुर्खाहरूले राजतन्त्र फाल्नका लागि, पञ्चायत फाल्नका लागि लडे, संविधान ल्याउनका लागि लडे, तानाशाहीको अन्त्यका लागि लडे भने अब ओलिज्म, ओली तन्त्र, ओली राज, ओली गुण्डागर्दी राजको विरुद्धमा तपाईँ हामीले लड्न आवश्यक छ। मैले हरेकचोटि भन्दै आएको छु, यो संसारमा मानवताभन्दा ठुलो केही पनि हुन सक्दैन। यो संसारमा प्रेमभन्दा ठुलो केही पनि छैन। मान्छेले मान्छेका विचार बुझ्न आवश्यक छ, मान्छेले मान्छेका भाव बुझ्न आवश्यक छ। जति म चे ग्वाभारालाई प्रेम गर्छु, जति म कार्ल मार्क्सलाई प्रेम गर्छु, जति म अल्बर्ट आइन्स्टाइनलाई प्रेम गर्छु, त्यत्तिकै म प्रेम गर्छु मार्टिन लुथर किङलाई, त्यत्तिकै प्रेम गर्छु म महात्मा गान्धीलाई, त्यत्तिकै प्रेम गर्छु म नेल्सन मण्डेलालाई। किनकि मानवताका पुजारीहरू यो संसारमा आज पनि जीवित छन्, प्रेमका पुजारीहरू यो संसारमा आज पनि जीवित छन्। मेरो हरेकचोटि प्रश्न छ, किर्तिपुरलाई मेरो सम्मान छ, किर्तिपुरका हरेक नागरिक मेरो मुटुमा हुनुहुन्छ। किर्तिपुर आफैमा एउटा ऐतिहासिक ठाउँ हो। किर्तिपुरका हरेक चाहिँ त्यहाँको ठाउँसँग मेरो कुनै पनि गुनासो छैन। मेरो मात्र लडाइँ केपी ओलीसँग, सरकारसँग, सिंहदरबार र बालुवाटारका शासकहरूसँग हो। मेरो अहिले पनि आग्रह छ, हामीले खाना खान पाउनुपर्छ। यो देशका नागरिकलाई जतिको केपी ओलीलाई सिंहदरबारको हक छ, त्यत्तिकै मेरो र तपाईँको पनि सिंहदरबारप्रति हक छ। जतिको केपी ओलीको हक बालुवाटारप्रति छ, त्यत्तिकै तपाईँ र मेरो हक पनि बालुवाटारप्रति छ। त्यसकारण केपी ओलीका हरेक गलत भ्रष्टाचार, हरेक गलत विधायक, हरेक गलत नियतिको भण्डाफोर गरौँ, सशक्त आवाज उठाउँ, लकडाउनको पालना गरौँ। आम नागरिकहरूले न्याय, शान्ति, समानता को चाहिँ प्रत्याभूति पाउन्, संविधानको प्रत्याभूति पाउन्, हाम्रा मतहरूलाई नकुल्चियोस्, यो मैले आग्रह गर्न चाहे। अझै पनि हामी कोरोनाको कहरमै छौँ, कोरोनाले त्रासदी बनाइरहेको मनोविज्ञानबाट तपाईँ हामी बाँचिरहेका छौँ। त्यसकारण लकडाउनको पूर्णतया पालना गरौँ, होइन? हामीले खाना खाँदै गर्दा हाम्रो ओल्तिर पल्तिर दायाँ बायाँ अगाडि पछाडि कोही भोको छ कि छैन त्यो पनि हेरौँ, मानवता नबिर्स्यौँ। भीम उपाध्याय जो हुनुहुन्छ उहाँलाई रिहाई गर्नुपर्छ, ज्ञानेन्द्र शाही जो छन् तिनलाई पनि रिहाई गरिनुपर्छ। अनि जसरी महेश बस्नेत र सर्वेन्द्र खनालले सांसद अपहरण गरेका छन्, यदि उनलाई कानुनी कारबाही हुँदैन भने यो देशको युवाले जहाँ भेट्यो त्यहीँ कारबाही गर्न सक्छन्, कारबाही गर्नेछन्। यो कुरा सरकारले ध्यान दियोस्, सरकारले जानोस्, सरकारले कोरोनामा जम्मा भएको पैसा कहाँ कहाँ कति कति खर्च भएको छ, कुन दर रेट सहित कति परिणाममा किनियो त्यो पनि सार्वजनिक गर्नुपर्छ। र तपाईँ हामी जस्तो हरेक नागरिकलाई सुरक्षित घर पुगाउनु पर्ने अथवा खाना दिनुपर्ने कुरा सरकारले गर्नुपर्छ। तपाईँ हामी आफ्नो मानवता नभुलौँ। मैले यति भने, धन्यवाद, नमस्कार।